नमस्ते सबैजनालाई, फेरि आइसकेको छु नयाँ भ्लगको साथमा। अब फोन किनेपछि अलिक क्वालिटी चक्की चक्की आयो होला, चक्की क्वालिटीमा आउँछ भ्लगहरू। अब आज चाहिँ कहाँ जान लागेको छौँ भन्दाखेरि आज फेरि जान लागेको कोबेमा, ओसाका टु कोबे। आजको भ्लग ओसाका टु कोबे, दिदी भेनाकोमा जान लागेको हो। अब के कस्तो हुन्छ म देखाइहाल्नेछु। अब मेरो चाहिँ यस्तै छ, लुगा ल्याङफ्याङ पारामा हिँडिरहेको छु म अलिकति, होइन केही छैन, नो वरिज। र दाइ दिदी छ, दाइ दिदी हामी जाँदैछौँ। क्वालिटी चाहिँ अब दामी चक्की चक्की क्वालिटीको आउँछ केटाहरू, नयाँ नयाँ भ्लगहरू। सबैजना लाइक सेयर सब्सक्राइब हानिहालौँ, ठोकिहालौँ। अब त्यही हो, अब एकछिनमा भेटौँ है त। ल केटा हो, अब निस्किसकेको छौँ हामी ट्रेनबाट। अब यहाँबाट नोरीखाई भएर चेन्ज गरेर अर्को ट्रेन चढ्नुपर्ने हुन्छ। यहाँ फेरि कमिलाको ताती भन्दा नि चर्को यसरी केटा हो। अब हतार हुने मान्छे चाहिँ यसरी हिँडेर जाने, टक टक हिँडेर साइडमा बाटो खाली हुन्छ। अब हतार नभएको मान्छे लाइनमा जाने यसरी टक उभिएर। अब हतार भयो भने चाहिँ यसरी हिँडेर टक टक जाने। झन्डै लडे भ्लग बनाउने चक्करमा। यसरी जाने सर हतार हुने मान्छे चाहिँ, हतार नहुने मान्छे चाहिँ टक उभिएर आउने लाइन बसेर है। अब यसरी सर जाने हो दाजुभाइ। त्यही हो, हतार भयो मान्छे यसरी जान्छ साइडबाट, हामी हतार नभए चाहिँ यसरी चिल्लाएर जाने। कोबे मान्छेहरू भिड।
ドアが閉まります。ご注意ください。
Kobe बल्ल निदाएछु म त दामी। कोबे पनि आइयो। के के कस्तो हुन्छ कोबेमा देखाइहाल्छु म साथीहरू है। अब एकछिनमा भेटौँ इन्स्टाग्राममा। यसरी यहाँ सर्टै पैसा सकेछ गाइजहरू, आउन जान चाहिँ पुगिन्छ। ल कोबे आइसकेको छौँ केटा हो। कोबे कोबे आइयो, यही हो कोबे चाहिँ केटा हो। अब फोटो हानिदिउँ क्या हो कोबेमा? ए टावरमा हाल्नु होला।
त्यो नेपाल सरकार कोबे, कोबे के अरे कोबे यही हो।
कुन ठाउँ हो त्यो?
दिदीहरूको घर पनि यस्तै जङ्गलको छ कि।
यो ठाउँ पनि ठिकै रहेछ त।
राम्रो छ, ट्याक्कै नेपाल छ क्या, माथि जङ्गल छ, यतापट्टि सहर छ, राम्रो।
So guys, we are in Kobe right now. एउटा टिकटक पनि हानिदिउँ क्या हो बाटोमै, ल्याम्मै पारामा नेपालीको पारा देखाइदिइहाल्छु नि फेरि। जुत्ताहरू लास्ट महँगो छ केटा हो। हेर यो एयरफोर्स मैले लाउने जस्तो यहाँ 16,000 छ, सेम हो कि 16,000। एउटा स्पोर्ट्स सुज किन्छु होला भयो भने। यहाँ चाहिँ लास्टै ठुलो सपिङ मल रहेछ कि केटा हो होइन। अब यहाँ दिदी चाहिँ लुगा किन्नु भनेर लुगा छान्दै हुनुहुन्छ। म चाहिँ यहाँ चस्मा पसल, म यहाँ चस्मा पसल छिरेको रहेछु। ल चस्मा पसल त छिरेको साथीहरू, चस्माको प्राइस देखेर झन्डै ढले यार। एउटा चस्माको 16,000 रे अनि ल चस्मा नै 16,000 रे यहाँ त। यहाँ फ्रीमा हम गर्ने मागिसकेको छौँ, त्यहाँ उता कान्छीले बाँडिरहेको रहेछ। अब बाँडेपछि लिने कुरा भयो, लिइदिएको फ्रीको माल त फेरि छोडिदिनँ म, त्यही भएर अब भ्लग भने त्यस्तै हो, बन्दै गर्छ। अब त्यहाँ मलबाट निस्किसकेको छौँ, केही किन्न चाहिँ केही पनि किनिएन, यसो आँखा सेकेर आयो। यहाँ जाम ट्राफिक। ल अब यहाँ पार्टी परिवर्तन भइसकेको छ, क्याब चेन्ज देखायो होला साथीहरू। दाजुभाइको यस्तो फेरि फेरि लाइन चाहिँ क्याब भन्ने चिज। ट्रेन जाँदैछ माथि। अहिले चाहिँ हामी दिदीलाई कुर्दैछौँ। आचुई तोत्तेमा आचुई ने है दोषी त तोत्तेमा आचुई निहोन नि इमा तोत्तेमा आचुई सोरेखरा।
मोहनको वाखरा नै यो। फेरि कहाँ हो यो? पाचिङको हो कि क्या हो? होइन।
आयो खाली चिसको त भन्दै आउँदैछ। आयो खाली।
हाम्रो दिदीको एन्ट्री भइसकेको छ।
आयो।
कोबेको हिरोइन हो हाम्रो दिदी।
मेरो जस्तो ब्याग चाहिँ किन किनेको होला फेरि?
हाम्रो हिरो भाइ हुँदा हुँदा यहाँ दिदीलाई हिरोइन रे।
म हल्का फुल्का, म चाहिँ ओसाकाको हिरो भयो दिदी, दिदी कोबेको हिरोइन।
ओसाका हिरो
भ्लग गर्दाखेरि यसरी गर्ने हो कि यसरी होइन?
हो।
छड्के दिदी। अँ आहा, यो कबाडी फलाम, कबाडी फलाम ए।
बिरुवाले फेरि यस्तो साइकल चलाउने बानी छैन।
अलि अलि उस त के यो फेरि।
अनि वाह, अनि यो चलाइ त अनि त्यो अगाडि मामा छ फेरि, मामाले फेरि भान्साको के गर्ने अहिले
भाइको भिडियो
मामा। यो त सुनसान रहेछ है।
माथि जङ्गल छ, त्यो नेपालको छ माथि
अँ, यहाँ मैले त नेपालमै आए जस्तो भयो त यो त, अलिक गाउँ गाउँ जस्तो रहेछ है।
नेपालको बजार चाहिँ माथि हुन्छ क्या।
उता माथि गोदावरी गोकर्णको जङ्गल
अलिकति हेर्दा नि ठ्याक्कै गाउँ छ।
यो हो नि त है भ्यू त।
त्यो केबल कार देख्यो, केबल कारबाट बाटो हानेको माथि, तर हिँडेर जाने हामी चाहिँ।
वाह,
त्यहाँबाट यो कोबे सब देख्छ कि त्यहाँबाट। मैले भिडियो तान्दै देखाएँ।
कोबे है कोबे साथीहरू बब्बाल रहेछ त है, दामी।
गणेश।
अब यो भ्लग चाहिँ कहिले आउँछ थाहा छैन, खिच्न चाहिँ आज खिचेको छ अगस्त 8मा। त्यो माथि चाहिँ के हो, रेस्टुरेन्ट हो कि क्या हो? त्यो जुम कति रहेछ आइफोनको? आइफोनको जुम यति रहेछ है। अब यो जुम त धेरै हो यार, यो जुम त धेरै हो। बिस्तारै बानी पर्दैछ आइफोन चलाउनु। ल है खोला कटुम खोला, वाटरफल।
हेर्दा देखा त।
मुख धुन लाग्यो होइन?
ओए चिसो रहेछ पानी अलि।
त्यस्तो त हुन्छ नि पानी।
के हो र त मैले थाहा छैन। आ चिसो आ घर।
मुख धुनु।
यही पानी हो नि त, यही पानी आएको हो कि उताबाट तल गएर फेरि आएको हो कि,
यो चर्चा कहाँ राखेको है?
यही पानी हो कि।
हजुर?
मेरो यहाँ
अँ मेरो पनि राख्नु पर्ने।
राखेको भित्र भित्र जाउँ न।
कोबी कस्तो लाग्यो निमा? कस्तो गाउँ गाउँ जस्तो लाग्यो निमा?
हजुर अँ,
अलिक गाउँ जस्तो लाग्यो है।
अलि उता ओसाका भन्दा अलिकति यो जङ्गल देखेर हो कि?
जङ्गल देखेर हो, तर सेन्टर हो नि त्यो, अघि सन्दमिया हुनुहुन्छ नि ठुलो, त्यहाँनिर सबैतिर होटलहरू पनि छ कि, रेस्टुरेन्टहरू पनि छ।
यतातिर कस्तो, तर कस्तो आनन्दको ठाउँ छ कि यतातिर।
आनन्द ठाउँ छ बस्नु।
खुट्टा धुइदिने क्या
फेरि डाँडातिर, डाँडा पछाडितिर गाउँ पनि छ
उयो बेसी गाउँतिर जस्तो रहेछ गोकर्ण
है।
ओए म त यहाँनिर
आफूतिर
माथि है। अहिले पौडी हान्नु मन लाग्यो।
यत्तिको पौडी हाल्नु यत्तिको
अलिक पौडी जाने हो त, जानु किन अहिले?
अहिले
के मामा के हो?
नधुवा है, यहीको पानी हो कि
यहीको पानी हो, उताबाट तल गएर होइन, मुख धुँदा नि हुन्छ, खानु चाहिँ लगाऊ।
सब दिदीको घरमा स्वागत भइसकेको छ मलाई।
पानीको साथ भनौँ न, पानीको साथ।
पानी पानी आइसक्रिम अनि रामेन पनि छ त्यहाँ, काजु साजु पनि रहेछ यहाँ।
त्यो मोबाइल चलाउनु नबस न, त्यो
के म त
यो सुप
केरा निकाल त।
केरा खाने हो?
हो नामा, सुप हो यो।
अँ केरा निकाल। रामेन पनि छ यिनीहरूको।
रामेन हौ
सुप चाहिँ हान्नु पऱ्यो म। रामेन नखाने सुप चाहिँ खानु पऱ्यो।
यो त भगवान्ले चढाएको होला हौ दिदी।
भगवान्लाई चढाइसक्यो, हिजो अस्ति नै चढाएको।
यो त्यो भइसकेछ।
मलाई सुप मात्रै लाग्छ मलाई त।
सबभन्दा मिठो त यहाँ लाग्छ मलाई।
निमाको फेरि आइसक्रिम।
ए
कस्तो हुँदो रहेछ?
यो लेमनको रहेछ नि त यो त।
भ्लग बनाउँदै हो निमा?
अँ म त फेरि माइनिची हो दिदी। फेरि भ्लग चाहिँ मेरो आज रेकर्ड भयो भने फेरि 2 महिनापछि आउँछ। होइन अब त हाल्ने हो, अब त यो मैले धेरै त भएको छैन, त्यो 2 दिन त भयो किनेको।
मम्मीले हाम्रो निमाले त्यो ब्लगमा के पनि जे जे पनि भन्छ, नबल भन है भन्छ।
ए त्यसो रे के बोल्यो?
नेताको बारेमा के के भन्छ
नेपाली स्टाइल
घरमा त्यो।
हाँसीले नै आइसक्रिम खान्छ त। मेरो एउटा चम्चा कहाँ पुगेछ भने?
के
स्ट्यान्ड क्या।
निमा कति खान सक्छौ?
आइसक्रिम त दिदी पुरै नगर्नु दिदी, आइसक्रिम त मैले त
मोटो मोटो। ए हो, त्यसो भए म घ्याइहालिदिन्छु।
आइसक्रिम लभर हो।
खा भन्यो भने त डबै सकाइदिन्छु मैले।
अस्ति भेनाले यो ल्याउनु भएको छैन, मैले थोरै थोरै खाने हो कि, मैले चाहिँ मोटाउँछ भनेर।
फेरि उता सस्तै पर्दो रहेछ।
मोटाउँछ लियो ल खाइहालौँ है।
500, 500को, 500को एक बोटल।
500मा यत्रो डब्बा आउँछ।
यो 500कै हो।
खै खै
सनिसको झन् हेर नि,
महँगो पर्छ त जापानमा जा यो लगभग 10-12 हजार कति पर्छ यसलाई?
सनिसको लेदरको कति राम्रो।
क्रोकोडाइल चाहिँ देखाउनु है।
यो चाहिँ क्रोकोडाइल हो,
खै पुरै झिकेर क्रोकोडाइल
ओइ भिडियो बनाएको बेबी।
यो चाहिँ टाइगर।
क्रोकोडाइल र टाइगरको।
भेडाको जुत्ता
अब यहाँ इलिफेन्ट सेलिफेन्ट के के आउँछ के के पर्छ है कोही।
डेन्जर। यो चर्च होला दिदी।
यस्तो चाहिँ लगाइहाल्नु
ल कोबे अब रात रात पर्न लाग्यो। आज चाहिँ हानाबी हेर्ने प्लान छ, हानाबी हेरेर मासु खाने कुरा छ।
कति भेट्ने भने
के कसो हुन्छ थाहा छैन। पार्कमा जापानिज बच्चाहरूको आफ्नै छ। यहाँ घर हेर्नु कत्रो कत्रो नि यार। अब कति ताल्यो होला त्यो घर। राइट साथीहरू, कोबे हो होइन, कोबेको घरहरू, कोबेको गल्ली घर बाटोहरू। ल यो नि त सहर भने। र साथीहरू अब चाहिँ हामी निस्किसकेको छौँ। अब हामी हार्बर ल्यान्ड भन्ने ठाउँ ओसाका कोबेको हार्बर ल्यान्ड भन्ने ठाउँमा जाँदैछौँ। अब के कसो हुन्छ म देखाइहाल्छु। अब यो पागल किन दिउँसो चस्मा लगाएर बसेछ भन्ला फेरि। अब यस्तै छ, अब स्टाइल त देखाउनु पऱ्यो। कोबे चाहिँ फेरि लाज झिलिमिली है, लाज। दाइ दिदीहरू अगाडि हुनुहुन्छ, भेना अब गाडीमा आउँदै हुनुहुन्छ भन्ने कुरा छ। अब कतिखेर आउनुहुन्छ। ओसाका चाहिँ लास्टै झिलिमिली मिस्टेक भएछ साथीहरू। कोबे चाहिँ लास्टै झिलिमिली है साथीहरू। कोबे ल है, यहाँ चाहिँ के हो गेम सेम खेल्ने रहेछ, नखेल्नु भन पैसा नभएको बेला। टक्क जापानिजहरू राम्रो राम्रीहरू हुनुहुन्छ सबैजना है, सबैजना दिदीबहिनीहरू सबैजना राम्रै हुनुहुन्छ जापानिज। अब चाहिँ हामी हार्बर ल्यान्ड भन्ने ठाउँ जाँदैछौँ। यो चाहिँ कोबेको बजारै जस्तो छ, एकदम झिलिमिली छ। किन हो यस्तो झिलिमिली थाहा छैन मलाई, किन छ थाहा छैन मलाई, बाल छैन, किनभने म आफ्नो तालमा हिँड्ने हो, आफ्नो भ्लग बनाउने हो। कसले के भन्छ मलाई मतलब छैन, because I am the person who don't care about others, only mind your business टाइपको person I am, that's why. हो किन हल्ला गर्यो यसले, पागल मास्टर, पागल भयो क्या यो। ल यसले जस्तो कसले पनि गर्दैन होला है प्रमोसन त, यत्तिको प्रमोसन हान्ने मान्छे चाहिन्छ जापानमा। इकुता रोड रे, इकुता, इकुता हो कि कुत्ता हो कि कुत्ती के हो। त्यहाँ रहेछ जर्सी सप केटा हो। अब एक दिन पैसा भएर आइन्छ, कोबेमा रहेछ, ओसाकामा कहीँ नभएको ठाउँ। पानी पऱ्यो पानी। आर्सेनलको रहेछ, म्यान्चेस्टर, रियल म्याड्रिड, बार्सिलोना रहेछ।
जानु भने खासै आउनु भ्याइदिन त्यस्तो जर्सीहरू।
कोबेमा आएको, कोबेमा आएपछि पानी पनि परियो। कोबेमा आएर पानीको एक्सपिरियन्स पनि गरियो। पानी परेको अवस्था गाइज, जम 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 हायकु हायकु भित्र मल सल छिरेर हेरेर आइसकेको छौँ। ल कोबेमा आएर पानीको एक्सपिरियन्स पनि गरियो। ल हेर केटा हो, रोलेक्स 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 दाइमारु तिहार।
यहाँ तिहार रहेछ, यता तिहार।
अब तिहारै तिहार, जापानमा त वर्ष कुर्नै पर्दैन, यहाँ त माइनिची तिहार, माइनिची तिहार। अब यहाँ फोटो पनि हानिन्छ जस्तो छ एउटा दुइटा, किन हो यो जियोर्जियो अर्मानी रे, अर्मानी उ गुची, अब गुची गुची। पानीले भिजिएको अवस्था, भुटान गाह्रो। हेत्तेरिका पैसा नभएको बेला अनिका लाले के के देख्छु देख्छु यार। फेरि ब्रान्ड ब्यालेन्सियागा अरे क्या, फेरि त्यहाँ सकेन ब्यालेन्सियागा। अब जापानले खायो मार्केट खायो जापानले, खै छाता ब्यालेन्सियागा के के हो।
Let's go.
जिन्दगी नदेखेको ब्रान्डहरू छ यहाँ। फेरि डिसिप्लिन क्या, डिसिप्लिन यहाँ कुरेर बसिरहेको छ हामी बाटो काटोस् भनेर। त्यतिको डिसिप्लिन चाहिँ हुनुपर्छ। टेस्टा रे यो चाहिँ, म झन्डै यो चाहिँ टेस्ला होला भनेको टेस्टा रहेछ।
अब हुने
हुँदैन कि आज पानीले त असर पर्दैन, हावाले त असर पर्छ।
आज चाहिँ पानी पऱ्यो अवस्था साथीहरू, पानी परेर आज हानाबी हेर्न आएको होला कि नहोला भन्ने कुरा। समुद्र पनि छ आज, समुद्र चाहिँ अब नजिक।
ओ ओसाका देख्यौ भन्यो भने हो, ओसाका हो नि त्यो
आज
तर यहाँबाट क्रुज जान्छ अरे ओसाका।
जान्छ
फुने चाहिँ रहेछ। फुने भनेको चाहिँ जहाज हो केटा हो, जापानिजमा फुने भन्छ।
मैले एक दिन कुनै चढ्नु नि यार।
यहाँ चढौँ न, यहाँबाट कता जान्छ?
ओसाका पनि जान्छ।
ओसाका नजाने, भेटार नजाने।
यहाँ घुमेर फेरि यहीँ पनि आउनु।
अँ, त्यो घुमेर यहाँ आउने त्यस्तो जानु पर्ला।
हामी त शिलोङमा जाँदा चढेको छ नि हामी।
हामीले चाहिँ गर्छौँ
फुने भन्दा नि माथि त्यो समुद्रमै दिदी, समुद्रको बिच साइडमा त्यो बाइक जस्तो हुन्छ त,
त्यो तिर्नु जान, त्यो त हुँदैन।
के हो त्यसको नाम के भन्छ अरे?
चारवटा
जेट स्की,
होइन,
जेट्सकी होइन हौ, पाङ्रावाला क्या त्यो बाइक क्या, बिचमा माटोमा कुद्ने।
जेट स्की भन्छ त्यसलाई। बाइक होला त्यो थाहा छ मलाई। अँ अँ पानी कुद्ने।
जेट्सकी त त्यो पानीमा कुद्ने भयो नि, मैले त टायरवाला भनेको बाइक क्या, चारवटा पाङ्रावाला।
अँ ए त्यो त के भन्छ र, के पो भन्छ
पाइप झरिहाल्यो।
झर्दङ्ग एउटा कस्तो झर्दङ्ग के
भ्लगमा पुग्यो होला है।
भन्नु भ्लग चाहिँ त्यो जे पाँदै देखिन्छ त्यो।
यो त काटे मैले चाहिँ जे हालेछ, अहिले सबै काटेर हाल्छ।
हिँडाएर फेरि
भयो भने के
छन् रहेछ त कत्रो माछा,
यो यहाँभित्र म्युजियम छ क्या माछा
कत्रो माछा, माछाको मूर्ति हो है फेरि, माछा चाहिँ होइन। ल है फुने।
समुद्र पानीले होइन नि त यो त, अनि उसले हल्लिने हो नि त यो त, पानी नै यस्तो छ।
कुन गाडी थियो?
मिस्टर बिनको गाडी
मिस्टर बिन, औ मिस्टर बिनको गाडी यार गाइज। अबे कुन होटल हो त्यो?
फेमस होटल हो यो, जापानको जस्तो फेमस छ यो।
बिचको बनाएको है त्यो।
समुद्रको बिचमा छ फेरि यो।
यो त के दुबईको जस्तै रहेछ त। एकछिन क्यामेरा बुझौँ।
ए यहाँ जाउँ, यहाँ तलबाट
के बिल्डिङ हो फेरि यो?
मोबाइल चाहिँ राम्रोसँग समाउ, भ्लग बनाऊ, अब राम्रो ठाउँ देख्छ।
यो त वाटरप्रुफ हो त्यो,
वाटरप्रुफ भने मोबाइल चाहिँ भेट्दैन यहाँ, मोबाइल भेट्नु पऱ्यो नि अगाडि।
डुबेर है। फोहोर फोहोर त अब कुनामा जम्मा हुन्छ नि सबै।
मोबाइल राख्ने सामान।
मोबाइल चाहिँ समात्नै पर्ने रहेछ।
पानी यस्तो फोहोर छ।
ओह जाँच गुड्दैछ त्यहाँ। मोबाइल चाहिँ यहाँबाट फेरि आँखा झिमिक माल गायब हो गएछ भने देखाइरहेछ त सबै। यी बब्बाल छ ठाउँहरू हेर्नु साथीहरू। होटल, उयो होटल चाहिँ पपुलर रे है, यो चाहिँ दामी पपुलर हो, ओरिएन्टल होटल रहेछ। यो ओसाकाको कोबेको टावर चिनिहाल्छौ सबैले, यो त देखाउनै पर्दैन। दामी रहेछ ठाउँ चाहिँ। ल
बाइकवाला कति आयो यहाँ भिडियो समुद्र।
बबाल। केटा हो फेरि आइसकेको छु म, कता फेरि नभनौँ, यो फर्स्ट टाइम हो कोबेमा आइसकेको छु। कोबेको होटेलहरू हेर्नु न केटा हो, होटेल पैसा नभएको बेला फेरि के के देख्नुपर्छ। यस्तो दामी होटेल, समुद्र अगाडि कोबेको टावर त्यहीँ छ। यो फेरि विश्वको सबसे खतरा होटेल रे यो फेरि समुद्रको बिचमा छ अरे यो। हल्का चस्मा हेरिदियो अँध्यारोमा। त्यही हो, अब यस्तो ठाउँमा चाहिँ चट्ट गर्लफ्रेन्डसँग डेटिङ आउन पाएपछि साह्रै रमाइलो हुन्थ्यो, तर के गर्नु, गर्लफ्रेन्ड छैन, पैसा पनि छैन, अब घरिघरि आउन पनि पाउँदैन, त्यस्तै छ गाह्रो। अरू केही छैन साथीहरू, तपाईँ जस्तै म पनि दुःखी हुनुहुन्छ भने प्लिज लाइक सेयर सब्सक्राइब हानिदिनु। अब फेरि म एकछिनमा भेट्नेछु तपाईँहरूलाई। हानाबी भएछ भने भेटौँला, हानाबीको लागि रेडी त छ फुने त्यता त्यो जहाज, त्यही हो हानाबी भनेको चाहिँ पटेका पड्काउने हो। जहाज त रेडी छ, अब जहाज चाहिँ रेडी छ, पटेका पो रेडी छ कि छैन भन्ने कुरा। हामी पनि रेडी हो, हेर्ने मान्छे पनि रेडी, पटेका पनि रेडी, फुने पनि रेडी। अब पड्किने चाहिँ हो कि होइन भन्ने कुरा पानी परिरहेको अवस्था। ल एकछिनमा भेटौँला। सबैजना मान्छेहरू बसिरहेछ यहाँ सबै यहाँ। अब यहीँ अब पटेका सटेका पड्किने दामी होला जस्तो आजको रात। यो ठाउँ फडेको चाहिँ यसरी लाइन बस्नुपर्ने केटा हो, ठ्याट लाइन चाहिँ बसिँदैन।
हेलो सबैजनालाई स्वागत छ है। आज म के देखाउन चाहन्छु भने जापानिजहरू यतिको इमान्दार, यतिको राम्रो कसरी हुन्छ भने म देखाउन चाहन्छु। यहाँ हेर्नु होला, एउटा फोटो खिच्नको लागि यसरी लाइन सबैजना, एउटा फोटो खिच्नको लागि अरू केही होइन, यसरी सबजना मजाले लाइन बसेर होइन। नेपालमा यतिखेर के हुन्थ्यो, यहाँ पुरै भिड भएर ठेलामठेल होइन, यस्तो हुन्छ नि त यहाँ। अब जापानिजबाट केही सिकौँ होला हामी पनि होइन।
म चाहिँ के भन्छु भने जावडी जस्तो मूर्ख कोही हुँदैन। अब यसरी सेल्फी हान्नु सक्यो त, यसरी लाइन बस्नुपर्छ। जहाँ एउटा बी कोबे भन्ने चिज देखाउने होइन त फोटो खिचेर। म चाहिँ त्यो भन्छु।
होइन नि त, अब त्यो यहाँबाट राम्रो कुरा सिक नि त, राम्रो कुरा पनि छ नि त। यो भनेको मान्छेको सहनशीलता एउटा सिक्नुपर्छ एउटा, होइन?
होइन, यो कुरा चाहिँ म पनि एक्सेप्ट गर्छु, तर अब बी कोबे फोटो खिच्नै छ भने बाठो मान्छे त सेल्फी हानेर खिचिन्छ नि म जसरी। ल बी कोबे आएकै छ, मूर्ख भन्छु भने चाहिँ मूर्ख हो यिनीहरू। महँगो महँगो साह्रै महँगो, यति महँगो चाहिँ खान सकिँदैन नेपाली।
800 रुपियाँ रे।
अब कमाइ त छ कि, अब नेपाली भएपछि महँगो त लागिहाल्छ। 600-800 रुपियाँको खानेकुराकै 600-800 भनेपछि। फेरि गइसक्यो दाइ त्यहाँ हेर्नु, फेरि बुढालाई पैसा मतलब छैन क्या। किन ल
ठिकै छ अनि यस्तो हेरेको मैले।
जाउँ, ग्रिन टीको 300 रे म्या, सस्तो पायो भने खाइदिने है खाना त।
एकछिनपछि मासु खान जाने हामी होइन, पोलेको मासु ससी छ, ससी छ न।
पोलेको मासु थाकाली जाउँ भनेको मैले त। ल बिग कोबे पनि आइसक्यो साथीहरू, बिग कोबे। यो कोबे के भन्छ यसलाई? पार्ट अफ कोबे के लेखाएको छ त्यहाँ?
बिग कोबे टावर, कोबेको टावर हो।
होइन, पोर्ट अफ कोबे हो। खोइ भिडियो प्लिज ओनेगाइसिमास। ल केटा कोबे पनि आइसक्यो है। अब एकछिनमा हानाबी सुरु हुन्छ, हानाबी पनि हेर्नुपर्छ, आजको रात दामी हुनेछ। ल ठिक छ केटा, अब यही हो। अब फोटो हान्छु म। कोबेमा आएपछि यो टावरसँग फोटो खिचेन भने चाहिँ पापी लाग्छ भन्ने कुरा सुनियो, त्यही भएर अब फोटो हान्छु। अनि त्यो बहिनी त धेरै डेढा खाले हेर्दा बहिनीलाई हानिदिउँ क्या गएर।
कोबे
टङ्की टङ गरिसक्यो साथीहरू। यो टङ्की टङ भनेको मतलब अब हानाबी हुन सुरु लाग्यो। जाउँ।
बत्ती सक्ने निभाइसक्यो बत्ती।
अब अघि समुद्र अगाडि बत्ती सती थियो, अब चाहिँ बत्ती सती पनि निभिसक्यो, किन भन्दाखेरि अब सुरु हुन्छ क्या। जहाँ चाहिँ हो हामी सबसे कुनामा छौँ। अब हानाबी सुरु हुन्छ अनि भिडियो खिच्नु के छ। पानी जतिसुकै बल्यो पनि वा यो नि त सबसे अगाडि हामी छ है फेरि। कस्तो महसुस भइरहेको छ
रमाइलो।
दिदीलाई? वा ल सक्यो अब पटेका सटेका त्यो बाँकी भए बस्यो, सबैजना गयो घर खोइ, सबैजना घर गइरहेको छ, सबैजना उठेर गयो।
सकेन, बाँकी छैन। सक्यो होइन नि, सक्यो होइन, यति हो।
रमाइलो भयो, ठिकै छ, दामी। त्यो सँगै भिडियो चाहिँ खिच्नु पाएन, यसरी खिच्न पर्ने, यसरी पड्का पड्केर पछाडि ठिकै छ। ल अब चाहिँ जानुपर्ने हुन्छ।
म सबै लाइभ गरेको हो नि।
तपाईँहरूलाई अब भिडियोमा भन्दा हेरेर मजा आउँथ्यो, अब के गर्नु। ल सक्यो जस्तो छ, अब जानुपर्छ केटा। अब एकछिनमा के हुन्छ देखाउँछु है त। Kobe night life. ल केटा अब चाहिँ यो पानीमा जानु पर्ला। ए बच्चाहरू भिजेछ लुत्रुकै, म पनि भिज्छ। यिनीहरू लुत्रुकै भिजिसक्यो नि। अनि म त्यहाँ बिचबाट आउँछु ल, अलि लामो होस् न पानी। यो चाहिँ ठ्याक्कै गीतसँग क्या, गीत अलिक ठुलो बेस बज्यो भने लामो हुने, गीत सानो बज्यो भने सानो हुने खाले रहेछ। अब यो भन्ने लामो भएपछि जान्छ। खै यो ठुलो होला जस्तो लागेन, म यतिकै हिँड्छु अब यहाँबाट। यत्रै हो पानी। पानी ठुलै भएन यार, अघि ठुलो भएको थियो। ल्याम्बोर्गिनीको सोरुमै जिन्दगीमा फर्स्ट टाइम देख्छ ल्याम्बोर्गिनी, करोडौँको गाडी यार। मैले आज यो ठाउँमा जिन्दगी नदेखेको कुराहरू गुचीको, Louis Vuitton, Prada, Rolex, Lamborghini, Porsche, अनि अर्को के थियो लुइस भुटान अनि गुची अनि अरू ए के के हो के के जिन्दगी नसुनेको यहाँ पुरै नेपालमा त्यो पैसामा घर आउने त्यस्तो सामानहरू बेच्ने खालि कम्पनी देखेँ कोबेमा। हेर्ने ठुलो कुरा हो दिदी। यो कोबेमा चढेर एउटा ए कोबे अरे यो ल्याम्बोर्गिनी झन् चढेर फोटो खिच्न पाए हिरो हो नेपालमा, त्यो किन्नै पर्दैन क्या। ल्याम्बोर्गिनीको दिदी $1 million, $8,000, $800,000 भनेपछि कति भयो होला? ल अब चाहिँ नेपाली रेस्टुरेन्ट जाँदैछौँ, दाईहरू यहीँ हुनुहुन्छ अरे। बिता रेस्टुरेन्ट कोबेको। फेरि सुरु सुरु भइहाल्छ दाइ। मुकबाङ भिडियो के हो? के हो यो?
मासु टाइगर।
ल ल ल हामीले
हजुर
हेलो गाइस।
के हो यो? के हो दाइ यो?
चिकनको सिक कबाब।
सिक कबाब भन्छ यसलाई।
कबाब दुई पिस हो क्या?
हजुर हजुर। ल हाल्नु पऱ्यो नि फिला।
सँगै हो, थाहा थियो।
मामा भान्साको भेटघाट। मामा फेरि भान्सा चाहिँ फेरि मेरो रुममेट रहेछ, यहाँ आएर चिनेको। अचानक मैले कुरा झिकेर।
के छ?
इप्पाइ तायो मासु।
भनेन।
ए आउँदैछ मार्दो। दाइ यो चल्दैन, यो चल्दैन चल्दैन।
चार्ज हान्नु पर्ने हो कि कस्तो?
कता हान्ने हो? ठिक दाइ।
पालो पालो पिलो हो।
मटन करी बिचमा। त्यो बिचमा। यो त हातले बजाउने होला नि त। कहाँ धुने, कहाँ दा हात धुने कता हो? थाकाले हानेपछि त हातले दिनु पर्छ। के हो यो? अचार? ए राजमा रहेछ नि त, दाल पनि। हामी ठिक लाग्यो।
मनपसन्द सबै कुरो पाउँछ यहाँ, नेपाली खानाबाट लिएर तपाईँको इन्डियन खानाबाट लिएर।
यो गीत बजाउनु एकछिन प्लिज। ए गीत दाइ, गीत एकछिन, कपिराइट लाग्छ, कपिराइट।
हजुर। बन्द गर्नु।
ल दाइ, विनिता रेस्टुरेन्टको तपाईँको परिचय।
यो विनिता रेस्टुरेन्ट तपाईँको लागि सेवाको लागि हामीले खोलिराखेको छ। तपाईँको मनपसन्द खाना तपाईँ नेपालबाट लिएर इन्डिया लिएर तपाईँको चाहिँ थाई, चाइनिज क्वान्टिटी के खाना चाहनुहुन्छ तपाईँले होइन, तपाईँको क्षमताको अनुसारको तपाईँको पसन्दको हिसाबले हामी टेस्टको हिसाबले बनाइने छ।
हजुर। हजुर एकदम।
अनि तपाईँले अब चाहिँ जुन देशको खाना नि भन्नुहोस्, एबाट लिएर जेडसम्म पाउनुहुन्छ तपाईँले।
जुन देशको, जुन देशको पनि। वाह। हजुर
हेर्नुहोस्, अब तपाईँको चाहिँ नि अब एक दिन पहिले भन्नु पऱ्यो कि मलाई यो खाना चाहियो दाइ भनेर भन्नुहोस्, त्यो गरिन्छ।
हजुर।
तपाईँको लागि सेवा छ। यहाँ यत्रो होल बनाएर राखेको थियो, नाच्नको लागि बनाएको हेर्नुहोस्, यो स्टेज नाच्नको लागि बनाइएको छ।
हो र? ए गजब।
सलाद बार छ हेर्नुहोस्, तपाईँले जे जति खायो भने सलाद पाइन्छ।
हजुर।
यो जापानमा बहुत कम छ सलाद बार, त खुल्ला जति खाने टमाटर प्याज तपाईँको लिएर दुनियाँभरको सलाद हो नि।
हो।
कान्छो अन्डा नि खाएर गयो नि।
लोकेसन भनिदिनुहोस्।
लोकेसन त मलाई यति थाहा छैन, म सिनोसाकाबाट आउने मान्छे हो है।
अब यो ओसाकाबाट तपाईँ यहाँ काम गर्नुहुन्छ?
सानोमियाको दङ्गी होटलको ठ्याक्कै आडामा सानोमियाकी जेआरबाट 5 मिनट, हाङ्कीबाट 3 मिनट, अनि दङ्गी होटलको ठ्याक्कै आडोमा।
हजुर हजुर। अँ हजुर। यहाँको अर्को लोकेसन, अर्को ब्रान्च कता छ भनिदिनुहोस्।
सिन ओसाका।
ओसाकामा छ।
हजुर, सिन ओसाकामा छ।
हजुर, ओसाका कता भनिदिनुहोस्।
तपाईँ जे त्यो सिनोसाका तपाईँको चाहिँ नि
सिन ओसाका 5को 5 चोमेको 5को 15, इन्डियन नेपाली रेस्टुरेन्ट विनिता सिन ओसाका।
अँ
सेम।
हजुर एकदम। ल हजुरको सुविधालाई एकदम धन्यवाद। यति भन्दै हामी यहीँ बिदा माग्न चाहन्छौँ।
आरिगातो गोजाइमासु।
ओ ल अब गीत बजाउँ दाइ, बजाउँ, सुरु गरौँ। हुर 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 हुर। तान्नाला कन्दे मुला चिङ्री तान्नाला लम्बुला मोरी तान्नाला किता कितारी हो किता कितारी सेमला भित्तारी एलन फोटो ठन्मुला सेमला भित्तारी।
विनोद अगाडि आउनु, अगाडि। स्याउ, स्याउ नि, स्याउ।
किता कितारी हो, किता कितारी, यता देखाएर दाइ। सेमला बितारी। अनि दियो। सेमला बितारी। कडा, कडा।
बहिनी नाच्न जाने हो कि? कडा आयो, कडा, कडा। बहिनी अगाडि जानु। जानु, नाच्नु। नाच्नु दाइ। वाउ! किता कितारी। सही टाइम आएछ।
एकदम धन्यवाद दाइ तपाईँहरूलाई।
एकदम। नमस्ते।
हजुर, धन्यवाद तपाईँहरूको सर्भिसको लागि। नयाँ भर्खर खुल्नु भयो अरे नि त, होइन?
ल, अरिगातो गोजाइमासु। ल, फेरि भेट हुन्छ, सेवा गर्ने मौका दिँदै गर्नु होला।
ओहो, भयङ्कर भयो आज त। आज कोही पनि हल्लायो त दाइ, कोपी पनि हल्लायो।
कोपी हल्लायो नि त भाइ?
अँ, ओसाका मात्र खान्छु भनेको त।
बाटो छोडिदिनु पऱ्यो क्या? खै त उनीहरू?
कोपी पनि खाइयो।
मेरो सुन किन बाँकी नै छ साँच्चै
एक महिनाको
ए सुन किन्ने पैसा भयो भने त सम्झी म त दुई तिनवटा बिहे गर्थेँ यार। खाने नि आएको छ भनेर।
सुन किन्ने पैसा पनि चाहिँदैन, फ्रीमै जानु फोटोमा यहाँहरू लाइनमा छन्, कसलाई रोज्नुहुन्छ रोज्नु भर्खरै। हामी फुलमाला सहित हजुरलाई पठाउँछौँ, भाइको ब्लगमा हाल्छौँ होइन भाइ?
सेन्सर हुन्छ।
होइन, खाम्पै गर्न त्यहीँ जाउँला, खाता हामीले लगाइदिउँला, खाता र सेतो टिका होइन।
हामी जन्ती
अहिले नै हो। त्यसो भने त फेरि छुट्टै फेरि जोस जागेर आउँछ नि फेरि। दिउँ कि क्या हो फेरि, आएर दिउँ कि क्या हो जस्तो आउँछ फेरि।
मलाई दामी लाग्यो यो कोबे साथीहरू आज चाहिँ दामी, अब रमाइलो भएर नि होला, दामी लाग्यो मलाई। मामाको गाडी त्यहीँ रहेछ फेरि। इप्पाइ तायोमा छ हिँड्नै गाह्रो भयो।
हेलो गाइस,
म त
भाइ निमा भाइ।
खोइ मेरो त दाँतै फाटिसक्यो।
जापानको हावा लागिसक्यो मेरो भाइलाई यहाँ दुब्लाएर।
अँ दिदी दुब्लाउनु दुब्ला, नेपालमा त मोटै थियो हल्का।
होइन, अब खानेकुरा अलिक पेल्नु पर्यो, फलफुलहरू खानलाई।
तपाईँ भेट्दाखेरि नि मोटै थियो त्यतिखेर।
अलिक फलफुलहरू खान, अलिकति डाइट खानालाई त्यस्तो कम चाहिँ गर्नुहुन्न, कमाउने पनि हो, आफ्नो ज्यानलाई खाने पनि हो फेरि।
मै बालो सोचे पनि थिएन होला यसले यतिको गर्छ भनेर, तर मैले यहाँ सोचे भन्दा पनि बढी काम गर्छ नि।
गर्छ, जापान आएपछि गर्नै पर्छ फेरि, गरेन भने त फेरि।
होइन, अरू अरू त्यो काम गर्ने मान्छेहरूले नि हरेस खाँदो रहेछ कि म सक्दिनँ भनेर छुट्टी। तर म दिदी होइन बरु निन्द्रा म दिदी है कति 10 मिनट कि 15 मिनट सुतेर काममा आएको छु होइन।
अहिले त नयाँ नयाँ पनि छौ होइन, पछि पछि भ्याएसम्म सुत्नु नि पर्छ।
अझ अहिले त यासुमी भएर गएको जानु पर्दैन, अहिले सुत्न अलिअलि सुत्न पाइरहेको छ, नत्र भए त अब अस्तितिर त म उता माथि घरमै जान्थेँ सुत्नलाई, कामबाट त्यहाँ घर पुग्नै 45-50 मिनट साइकलमा, गएको जान पनि 30 मिनट, अनि झ्याउ भयो भने थियो काम।
सुत्न पायो।
फेरि मेरो काम फेरि कस्तो थियो भने अस्तितिर त मलाई त्यो खाइसाले बेन्तोमा हाल्दै थियो, बेन्तोमा फेरि खाइसामा काम गर्ने मान्छे 5 जना जान्छ, अनि त्यहाँ सबै आफूले गर्नुपर्ने, यत्रो यत्रो भाडा उचाल्नु पर्ने गरेँ मैले त्यहाँ कति घन्टाको 1200 दिन्छु भनेको थियो, अनि गरेँ। अनि त्यहाँ बेलुकाको एउटा मात्र गर्छ त्यसले, त्यसलाई अर्को त नि पाएन नि, कसले खोजिदिने खोइ।
यसो काम मान्छे खोजेको बेलामा
अनि मैले हालिदिनु लागेको थिएँ, त्यसको फेरि ब्याङ्क छोड्न नमिल्ने भयो। अनि त्यसको फेरि टाइम पनि फेरि त्यसको साइकलको काम इभिनिङको रहेछ, मर्निङको पनि होइन नाइटको पनि होइन, इभिनिङको क्या, त्यो 6 बजीदेखि बेलुकाको 11 बजीसम्म।
बिहान काम छ भनेर भन्दै थियो।
बिहान अहिले चाहिँ इसुवासी भएर होला, अहिले यासुमीमा चाहिँ त्यसलाई हप्ताको 6 दिन दिइरहेको छ, 10-10 घन्टा 12 घन्टा। अहिले चाहिँ गइरहेको, अस्तितिर चाहिँ कामै दिनु त्यसलाई, मैले हालिदिनु खोजेँ त्यसको टाइमै मिलेन। अब
त्यही गर्नु पर्छ बिस्तारै।